चिया खाऊ।
नमस्कार आदरणीय दर्शक श्रोताहरू, यहाँहरू सबैजनालाई मेरो यम गुरुङ युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आजको मेरो नयाँ ब्लग भनेको यहाँ लेकबाट आउँदाखेरि हाम्रो यो खर्कमा घिम्चे फाँटको लागि चाहिँ आलु रोप्न र गहुँ छर्नको लागि मल खाद गरिराखेको थियो। यो आज मल ओसार्ने काम छ, काम दह्रो गरिन्छ यम गुरुङ। त्यसपछि लगेर जोत खन गरेर अनि आलु रोपिन्छ। पालिकाले हामीलाई सब्सिडी 50% अनुदानमा हामीलाई बिउ बाँडेको छ। घिम्चे फाँटमा चाहिँ एकदम आलु राम्रो हुन्छ, त्यो कारणले त्यसको लागि हामीले यो बर्खामा यो हिउँदबाट के अरे लेकबाट त बेसी झर्ने क्रममा यहाँ रुडोमा चाहिँ हाम्रो गोठ आएको थियो। यो गोठमा आउँदाखेरि मल खेर गएको मल चाहिँ यहाँ थुपारेर राखेर मजाले कोहेर राखेको छ। त्यो मल चाहिँ आज घिम्चे ओसार्ने काम छ। त्यसको भिडियो ल्याउने अनुमति चाहन्छु। यहाँहरू सबैजनालाई यम गुरुङ युट्युब च्यानल माया गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्। यहाँहरू सबैजनालाई म अपिल गर्न चाहन्छु। हाम्रो यहाँ मल चाहिँ मजाले यसरी कोहेर राखेको छ। यो आलुको लागि एकदम उत्तम। यो मल चाहिँ मजाले कोहेर राखेको छ। यस्तो हेर्नु त, यस्तो यस्तो तातो छ। आमामा, यो आगोराभन्दा तातो छ यो मल। यस्तो मल हालेपछि अब आलु चाहिँ एकदम राम्रो हुन्छ। विशेष गरी यो आलुको लागि मजाले यो कुहिराखेको मल यहाँबाट घिम्चे फाँड लगाइन्छ। अनि गोठ चाहिँ यस्तो हुन्छ हाम्रो, यस्तो। हाम्रो यहाँ 12 बजे चिया खाने टाइम भइसक्यो। मैजू बिस्कुट बुढीले चाहिँ यहाँ केरा पनि ल्याएर रहेछ, बिस्कुट। हाम्रो सोल्टीहरू फेरि भेटेगोठबाट मल बोकेर यसरी खेर गएको मल यसरी सदुपयोग गर्छ हाम्रो यहाँका
वा मलाई यो माया यो याल।
मानिसहरूले। मलाई बाब्रे ना कुन निफन्दै माग्नु तेल थुप्रै खुइमा नानी निमला क्युमला यस्तो।
म
अब
तलवा मै थिङिरवा।
त्यहाँ घिम्चे फाँटमा बाँचो राख्दैनन्, आलु तोरी जौ गहुँ यसरी छर्छ।
बडो लामा।
स्याहार
त्यसको लागि यो खेर गएको मल चाहिँ यसरी लाने गर्दछ।
के रे हो यो या?
ना कुनै माली कि मलाई खुबु हिमाय।
क्यों रे याला यलो। मा नाले याला।
यो अर्ग्यानिक भिडियोमा यहाँ सबैजनालाई हाम्रो
याले को माया।
स्वागत गर्दै हाम्रो यो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु।
याला सीमा याले आ खतरे ललको।
ल खानु है मजु, बिस्कुट खानु। यहाँ चिसो पानी हरियो। यहाँ वनमा चाहिँ गोफ्ला एकदम फलेछ यसपालि। यो सिजनले दिएको फल र पुरा फुल फुलेछ फेरि वनैभरि, यस्तो राम्रो
सिस्नो उयो मै सिस्नो।
मा ठुलो भयो ठुलो।
छ। सिस्नु यो एकदमै चिसो, 2500 हाइटमा छ यो पैँचीकुना। सिस्नु चाहिँ एकदम टेस्टी हुन्छ। यहाँबाट अब भरे चाहिँ सिस्नु टिपेर लाउनु पर्ला। ल हे आउनुहोस् है केरा, यति 12 बजीको केरा यसरी खाने, आमामामा कति मिठो केरा।
ल यो कार्यमा ल यो सुर्ता।
ल यसरी यो कुहिराखेको मल हाल्दैछु यहाँ हाल्ने। यो खेर गएको बोरालाई सदुपयोग गर्छु म। यहाँ हालेर यहाँ कुहिएर यस्तो पुरै तातो तातो हो, एकदम तातो छ मल। यो चाहिँ मैले गहुँ अनि जौ, त्यसपछि आलु, मेन आलुमा हाल्छु। एकजना पर्म पनि छ मेरो मैजू। आता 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 तातो छ है। बाबु लम्बो ठुलो त यो चाहिँ। यो चाहिँ नि मजाले यो हालेपछि आलु छ थियो रौँ। या तपाईँहरू पनि आलु खान आउनुहोस् है। आथुकै तातो हो। आमा कहीँ मिहाले चुर्न। यसरी बोरोमा हालेर अब घिम्चे फाँटतिर लगिन्छ। यस्तो तातो छ। बाब्रे बाफ,
यसरी तातो भइरहेछ मैजू है। तातो तातो तातो।
तातो छ, एकदम तातो।
न न लो।
अब यसरी बोकिन्छ, बोकेर लगेर अब यो तल तल सार्दै सार्दै लाने हो। ल पिउने पानी एकदम चिसो पिउने पानी। गाह्रो छ, गरी खान गाह्रो छ। यसरी हामी सार्दै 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 तल लगिन्छ। आजको काम दिनभरि ओसार्ने। यसरी ओसारेर खाजा चाहिँ यहाँ पाकिसकेको छ। आज खाजा चाहिँ पेडालु तयो। यसरी पेडालु खाइन्छ आजको खाजा। पेडालु पकाएर राखेको छ यहाँ। तयो चपाती मजाले खाइन्छ। यहाँ पेडालु पाक्दैछ, अब मजाले खाइन्छ पेडालु। हामी चाहिँ यो कोने छोमा आइपुग्यौँ। यहाँबाट चाहिँ खरबारी भएर जानुपर्छ, गर्मी छ। यहाँबाट घिम्चे फाँड यसरी देखिन्छ। यस्तो छ, चितुवा धेरै लाग्ने ठाउँ खिउजी प्रो। यहाँ घिम्चे फाँड यस्तो राम्रो देखिन्छ यहाँबाट। यहाँ जोताइ सुरु भयो, अब जोत्ने काम जोत्दैछ। हाम्रो चाहिँ यहाँबाट अब मल लगेर जोत्ने हो। वस्तुहरू चरणमा आएछ। मेगो चाहिँ खैखामा यो खरबारीबाट यसरी गइन्छ, हामी तल झरिन्छौँ। ल अघि नै एक खेप चाहिँ अगाडि ल्यायो र एक खेप अगाडि अझै योभन्दा अगाडि राखेछौँ तल, र सिधै तल झरिन्छ। यो दुईचोटि अघि नै ल्यायो, अब तिनचोटि अब यहाँबाट फर्केपछि खाजा खाने। किम्ची फाँटमा गोठ रहेकोले गाईबस्तुहरू अहिले यो पाखामा चर्न छ। ओ क कली कली ख ख ख ख।
अरे मसिनो मसिनोहरू पनि रहेछ। हरि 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 हरि, गाह्रो छ, गाह्रो छ कारी खाना। अब यहाँबाट त्यसो त्यसो गइन्छ। अलिक तल पुऱ्याउने, यो चाहिँ तल पुऱ्याएपछि अब भरेलाई अलिक सजिलो हुन्छ। आजको काम दिनभरि मल ओसार्ने। ओहो, बाटो त भुल्यो त। घाम चाहिँ एकदम घाम लागेको छ, गर्मी छ। क्युफ्रो डाँडा जोतिसकेछ कसैले मल बोक्नेहरूको, हाम्रो चाहिँ यहाँ ल्याउँदैछ। यसरी खेर गएको मललाई यसरी उठाएर ल्याउँछ अनि खेतमा हालिन्छ। आजको काम दिनभरि मल बोक्ने। दुईजना परमा हाम्रो मैजु र बुढी अनि म तिनजनाले परमा सुत्त तिनजना गरी आजको काम मल बोक्ने। यस्तो छ भुजुङको एकदमै चितुवा हुने ठाउँ। यहाँ चाहिँ एकदमै चितुवा। अस्ति भर्खरै यहाँ गोठा ल्याएको भैँसी मारिदियो अनि बाख्राहरू चाहिँ यहाँ प्रायः बाख्रा मारिदिन्छ। चितुवा लुक्ने ठाउँ। सोसोको। ख्योजेर के लम्मै सर मला फस्रे लौनी बिङी थे नि। मला टन्न कुबा सर नोइ रि म। छनवाडा नोरे मै छनवाडै मला फस्रे लौनी बिङी। बारा बारी मला मला। सो पोखर फस्रे लबो ये ख्योजेर ख्योजेर तु मै मला फस्रे लबो यी बिङी थे। ती छनवाडा नोइ रि म। छनवाडा बा अम्मा भाला यी मला फस्रे लबो यी बिङी। सानो थे ती किन म बारा बारी त फस्रे लबो युदे जनि आदे उम्यु। तेल दामा यी फस्रे लबो यी ल। यी फस्रे लबो यी मो। ख्योजेर चाहिँ नि जम्मै क्वाल खाइमी। मी त तुई क्वासी दे मु। सबै यो चाहिँ खाली हुँदैनन्, सबैले जौ, गहुँ, आलु सबै रोप्छ, यो कसैको खाली हुँदैन। ल, गर्मी थियो, शीतल भयो अहिले चाहिँ। ल, असिना यस्तो फलेछ, सिजन अनुसारको फल असिना एकदम अमिलो हुन्छ, यसको अचार चाहिँ एकदमै मिठो। तोफान रोयो असिना, आमा आमा। असिना यस्तो फलेछ। असिना, असिना मलाया भन्दो रहेछ त्यसलाई। यस्तो फलेछ आमा आमा, मलाया। असिना दिबी मलाया बिम्मा। असिना यस्तो फलेछ, सिजन अनुसारको फल भनिन्छ यसलाई। अनि गोफ्ला एकदमै फलेछ यो वर्ष। गोफ्ला खाने भन्ने जाने भनेको टाइमै मिलेन। मलाया भन्दो रहेछ। कस्तो फलेको आमामा यो मलाया असिना, यो अमिलो अचार चाहिँ एकदमै टेस्टी हुन्छ। रुडु हाम्रो काजीमान बुवाको बर्खे गोठ, बर्खे गोठ।
यहाँ कोरेस्यौँ भुजुङ्गेहरूको हिउँद बर्खा घाँस दाउराको लागि एकदमै उपयुक्त ठाउँ कोरेस्यौँ। यो एरियामा चाहिँ भुजुङ्गे घाँस दाउराहरू गर्न जम्मै अब हिउँदभरि यतै आउँछ। एकदमै घाँस र दाउराको लागि पर्ने ठाउँ यो एरिया भनेको। यसरी यो एरियामा घाँस दाउराको लागि उपयुक्त ठाउँ। आजको खाजा अब यहाँ एकैछिनमा खानेछु। अर्ग्यानिक स्टाइलले यसरी जङ्गलमा पकाएर खाइन्छ। पेडालु र सक्खरखण्डको खाजा बन्ने भयो आज। आजको खाजा अब पाक्ने बेला भयो। घाँस चाहिँ एकदमै राम्रो घाँस रहेछ। सिँढी छि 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 बाबा। सिस्नु टिपेर लाने। अब यो चाहिँ का यो निगालोबाट बनाउने सिस्नु टिप्ने यसले हो। यस्तो राम्रो भएको छ। यो यसरी टिपेर लाने, पकाएर खाने। सिस्नुको तरकारी खाए नि आज। आमा रमेश एकदम राम्रो बाबा सिस्नु, एकदमै टेस्टी सिस्नु। आज सिस्नुको तरकारी खान पाइने भयो। यो चाहिँ एकदम तुसारो पर्ने ठाउँ हो। तुसारो पर्ने ठाउँको एकदमै टेस्टी आउँछ। अब न्युरोको सिजन सुरु भयो। यहाँ चाहिँ माछा न्युरो ताँगा लेडे खामा रोडुर रोडुर ताँगा लेडे खामा अब सिजन सुरु भयो। अब यो चाहिँ सिजनल्ली तरकारीहरू अब सिस्नुदेखि लिएर यो न्युरो सुरु भयो। अब न्युरो खाने सुरु, एकदमै टेस्टी हुन्छ यो सिजनको चाहिँ। न्युरो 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 सिजन। अब यो सिजनको टेस्टी हुन्छ। ताँगा लिएछ अब सिजन सुरु तै मङ्सिर 10 गते। कस्तो राम्रो न्युरो आमा तरकारी चाहिँ टट्ट सिस्नु र यो एकदमै टेस्टी तरकारी, टेस्टी तरकारी। भट्ट चाहिँ भर्खरै नयाँ रातो भट्ट मिसाएर चुरुम चुरुम खाने सिजनल तरकारी। अब यसमा रातो भट्ट मिसाएर खाएपछि एकदमै टेस्टी आउँछ। आमामा कति कति राम्रो हो, कति राम्रो निहुरो। निहुरोको सिजन सुरु भयो। यो भेगमा चाहिँ एकदम कुरिलो पनि प्रशस्त पाउँछ। कुरिलोको सिजन अलि भएको छैन, कुरिलो चाहिँ अलिक गर्मीमा हुन्छ, अहिले चिसो छ। हाम्रो खाजा अब तयार, खाँदै खाजा मिठो छ मैजो।
मिठो छ अरे।
यो पेडालुको खाजा, पेडालुको खाजा मिठो एकदम। यो चाहिँ सखरखण्ड, यो पेडालु खाने ग्याम ग्वाम खाने हो। खानु है।
है हामी
हामी खाजा एकदमै टेस्टी छ। मजाले दिनभरि पकाएको एकदम टेस्टी। आजको ड्युटी करिब करिब सकिन आयो। गिम्जी फाँट ल दिनभरि ओसारेको आएर बनायो बिचराहरू। पानी पर्यो। अब गोठ चाहिँ सुरुमा माथि माथि थियो, अब तल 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 गएर मङ्सिर 24 गते चाहिँ कोदोबारीतिर लाने, गाउँभन्दा तल कोदोबारीमा लाने। कोठारहरूको निर्णय भयो रहेछ। अनि मल ओसार्दा ओसार्दा पानी पर्यो। पाउनु ओहो ओ मथेवा के मलाई खोल्ला आइरनलाई जाने फन छाबे नि त्यसरी मल खोल्ला। आलुको लागि भेडा बाख्राको मल सबैजना अब आलु रोप्न तयार।
गिम्जे फाँटमा आलु, गहुँ, जौ, तोरी चाहिँ लगाउँछ हिउँदे बाली। अब मल मल्दे मले क्लादा क्यो है। प्रोङी चाहे फेरि। ल अब चरणबाट गाईबस्तुहरू फर्किछ। मेवो यो हो द छिचैरन द खाइ। गिम्जे फाँटको लागि बनाएको खानेपानीको मुहान। यहाँ चाहिँ इन्टेक पाँचवटा धारा निर्माण गरेको छ। यो गिम्जे फाँटमा निर्माण गरेको धारा पाँचवटा बनाएको ग्रुपलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। झरना एकदमै राम्रो सुन्दर झरना हाम्रो, कति राम्रो झरना। बर्खामा चाहिँ यो झरनाबाट बग्ने पानीबाट भुजुङको बिजुली बल्दछ। कौद झरना, कौद स्यौँ, यस्तो राम्रो कौद झरना, कौद सोर्बा झरना। ल सबैजनालाई आजको भिडियो चाहिँ मल बोक्ने अर्ग्यानिक भिडियो यसरी अन्त गर्न चाहन्छु। आज 12 भारी ल्याइयो, तिनजनाले हामी यसरी काम गरिन्छ। मलाई ठाउँमा लाउँ दाग लाग्यो अझै